नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो काठमाडौँमा यस्तो घोषणा। बुटोलमा उच्च अदालत अगाडिको सरकारी जग्गामा बसेको बस्ती हटाउन सुरु। वास्तविक सुकुम्बासी 2 सातामै नागार्जुन अपार्टमेन्टमा। तरकारीमा विषादी प्रयोगबारे सचेत बन्दै किसान। सुकुम्बासी बस्तीका टहरा हट्याउने क्रममा 22 सुरक्षाकर्मी घाइते। लागु औषध मुद्दा मिलाइदिने भन्दै 50,000 घुस लिने प्रहरी वरिष्ठ हलदार अख्तियारको नियन्त्रणमा। पेप्सी कोलामा मध्यराति 8 गाडी तोडफोड कसले गर्यो, यसबारे सब जानकारी। इलाममा 32 वर्षीय पुरुष मृतक अवस्थामा फेला। पाल्पामा पौडी खेल्दा डुबेर एकजनाको मृत्यु र भर्खरै सुदन गुरुङ मिडियामा आएर बालेन शाहबारे यस्तो भन्नुहुन्छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 50,000 घुस रकम लिएको सूचनाको आधारमा एकजना प्रहरी हलदारलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीको मुद्दा फाँटमा कार्यरत 39 वर्षीय हलदार विष्णु थापा छेत्रीलाई अख्तियारको पोखरा कार्यालयले पक्राउ गरेको हो। हलदार थापाले लागु औषध मुद्दामा प्रतिवादी समेतलाई मुद्दा मिलाएर सहजीकरण गरिदिने भन्दै 50,000 रकम लिएको सूचना प्राप्त भएको अख्तियारले जनाएको छ। सोही सूचनाको आधारमा पोखरा महानगरपालिका 4 स्थित खाजा घरबाट उनलाई पक्राउ गरेर थप अनुसन्धान गरिरहेको अख्तियारले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको पेप्सी कोलामा गैराती करिब 1 बजेतिर 8वटा गाडीमा तोडफोड भएको छ। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डको नाम लिँदै मापसे गरेका एक व्यक्तिले गाडीहरूमा आक्रमण गरेको प्रत्यक्षदर्शीलाई उद्धत गर्दै प्रहरीले बताएको छ। तोडफोड गर्ने व्यक्तिलाई स्थानीयले प्रहरीको जिम्मा लगाएका छन्। त्यस्तै दर्शकबिन, भर्खरै इलामबाट भेरी ब्याड न्युज आएको छ। इलाममा एकजना पुरुष मृतक अवस्थामा फेला परेका छन्। माइजोङमाई गाउँपालिका 2 खेलमे बस्ने 32 वर्षीय प्रेमबहादुर खड्का मृतक अवस्थामा फेला परेका हुन्। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षका अनुसार सोही ठाउँ स्थित चियाबारीमा शनिबार मृतक अवस्थामा फेला परेका हुन्। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन, पाल्पामा एकजना पुरुषको डुबेर मृत्यु भएको छ। रामपुर नगरपालिका 3 किर्तिपुर स्थित निस्पी खोलामा पौडी खेल्ने क्रममा सोही नगरपालिका 1 बैन्दा बस्ने 39 वर्षीय खिमबहादुर खड्काको मृत्यु भएको हो। केन्द्रीय समाचार कक्षका अनुसार उनको शनिबार दिउँसो मृत्यु भएको जानकारी प्राप्त भएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको बताइएको छ। त्यस्तै दर्शकबिन, बुटोल उपमहानगरपालिका वडा नम्बर 4 उच्च अदालत अगाडि सरकारी जग्गामा बसेको बस्ती खाली गर्न सुरु भएको छ। तत्कालीन लुम्बिनी अञ्चलाधीश कार्यालयको नाममा रहेको र पछि उच्च अदालत तुलसीपुर बुटोल इजलासको नाममा भोगाधिकार दिएको साबिक कित्ता नम्बर 396 मा बनाइएका संरचनाहरू हटाउन लागि हो। सङ्घीय सरकारले काठमाडौँका सुकुम्बासी बस्ती खाली गराउन सुरु गरेपछि रूपन्देहीमा पनि अतिक्रमित सरकारी जग्गा संरक्षण गर्न थालिएको छ। बुटोल उपमहानगरपालिकाले शनिबार साँझ अबेर माइकिङ गर्दै सरकारी जग्गामा बनेका संरचना हटाउन भनेको थियो। उपमहानगरपालिकाको निर्देशनपछि बिहानैदेखि त्यहाँ बनेका आधा दर्जन टहरा धनीले सामान अन्यत्र सार्न थालेका हुन्। बुटोल 4का वडा अध्यक्ष अनिरिस शर्मा पौडेलले जानकारी दिएका छन्। साबिकको कित्ता नम्बर 396 अन्तर्गत हाल कित्ता नम्बर 7, 8, 12, 61, 13, 4 लगायत कित्ता पर्ने भएकाले कुन कित्तामा कसको संरचना छ भन्ने छुट्याउने काम भइरहेको उनले बताएका छन्। वडा अध्यक्ष शर्माले उक्त क्षेत्रमा बुटोल बार एसोसिएसन, प्रदेश प्रमुखको कार्यालय लगायतका सङ्घ संस्थाहरूका संरचनाहरू रहेकाले ती साबिकको कित्तामा पर्न नपर्ने अझै थाहा हुन नसकेको र यकिन गर्ने काम भइरहेको बताएका छन्। उक्त सरकारी जग्गामा बसेको बस्ती हट्याउन 2070 सालमै स्थानीय दैनिक पत्रिकामा सूचना जारी गरिएको थियो, तर बस्ती हटेको थिएन। त्यहाँ बनेका टहरा अधिकांश चिया पसल र रेस्टुरेन्ट थिए। त्यस्तै दर्शकबिन, बुटोलमा गर्भवती गीता पाण्डेको मृत्यु प्रकरणमा संलग्न एक चिकित्सकलाई नेपाल मेडिकल काउन्सिलले निलम्बन गरेको छ। छानबिन समितिको सिफारिसका आधारमा काउन्सिलरले डाक्टर सतीश कुमार रूपा खेतीलाई तत्कालका लागि निलम्बन गर्ने निर्णय गरेको छ। काउन्सिलरका रजिस्ट्रार डाक्टर सतीश कुमार देवका अनुसार शनिबार बसेको काउन्सिलरले भर्चुअल बैठकले उक्त निर्णय गरेको हो। काउन्सिलरले घटनामा संलग्न स्वास्थ्य संस्था, जोनल फार्मेसी र इन्दुलेखा स्वास्थ्य क्लिनिकलाई समेत बन्द गर्न जिल्ला प्रशासन कार्यालयलाई सिफारिस गर्ने निर्णय गरेको छ। साथै उपचारमा संलग्न अन्य स्वास्थ्यकर्मीमाथि पनि कारबाहीको सिफारिस गरिएको जनाइएको छ। पाल्पाको बगनासकाली गाउँपालिका 2 की 29 वर्षीय गीताको झन्डै 14 हप्ताको गर्भपतन गराउने क्रममा वैशाख 6 गते मृत्यु भएको थियो। परिवारले भने गर्भ 12 हप्ताको मात्र रहेको दावी गरेका छन्, तर छानबिन समितिको प्रतिवेदनले 13 हप्ताभन्दा बढी समयको गर्भ रहेको औँलाएको छ। समितिले गीता पाण्डेलाई गर्भपतन सम्बन्धी औषधि उपलब्ध गराउने जोनल फार्मेसी तथा अन्तिम चरणमा संलग्न इन्दुलेखा स्वास्थ्य क्लिनिक दुवै संस्थाले आवश्यक स्वीकृति नलिएको पाएको छ। चिकित्सकहरूको आचार संहिता 2017 अनुसार प्रारम्भिक कारबाही स्वरूप निलम्बन गरिएको काउन्सिलरले बताएको छ। त्यस्तै दर्शकबिन, सरकारले वास्तविक सुकुम्बासी परिवारलाई 2 साताभित्र नागार्जुन स्थित सरकारी अपार्टमेन्टमा राखिने बताएको छ। प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार असीम शाहले वास्तविक सुकुम्बासीको पहिचानपछि उनीहरूलाई 2 सातामै नागार्जुन नगरपालिकामा रहेको सरकारी अपार्टमेन्टमा स्थानान्तरण गरिने जानकारी दिएका हुन्। उनका अनुसार हाल बस्ती खाली गरेका क्षेत्रका परिवारलाई अस्थायी रूपमा व्यवस्थापन गर्ने काम भइरहेको छ। सम्पर्कमा आएका परिवारलाई दशरथ रङ्गशालामा ल्याएर विवरण सङ्कलन गर्ने र त्यसपछि काठमाडौँका विभिन्न होटलमा राख्ने तयारी गरिएको छ। होटलमा राखिएका परिवारहरू वास्तविक सुकुम्बासी हुन् वा होइनन् भन्ने पहिचान गर्ने प्रक्रिया भने भोलिबाटै सुरु गरिनेछ। वास्तविक सुकुम्बासी ठहरिएका परिवारलाई नागार्जुन स्थित सरकारी अपार्टमेन्टमा राखेर उनीहरूको दीर्घकालीन व्यवस्थापन प्रक्रिया अघि बढाइने बताइएको छ। बाँकी अपडेट अर्को भिडियोमा।